फाइनली साथीहरू, म हिउँ भएको ठाउँमा आइपुगेँ। अहिले म बिखे भन्ज्याङमा छु। देख्न सक्नुहुन्छ मेरो बाइक, हिउँ यस्तो झकमक्क छ है त।
ओहो, हिउँ देख्न सक्नुहुन्छ है त। सन्दकपुरमा घाम लाग्यो है अहिले चाहिँ। ओ my God, यहाँदेखि त मेरो बाइक चढ्न नै सकेन क्या। यहाँदेखि यस्तो धेरै हिउँ परेको छ, यस देख्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ यहाँदेखि चाहिँ उकालो जानै सकेन, अब बाइकै जानै सकेन। अब म यहाँदेखि चाहिँ यहाँ बाइक तल त यहाँ तल। सङ्गीत भ्लग तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।
Hello everyone, welcome back again Sangeet vlog है त। फेरि पनि सङ्गीत भ्लग ब्याक भइसकेको छ, माइन्ड नगर्नु होला। अनि अहिले चाहिँ म सन्दकपुर लगभगको यात्रामा छु। हेरौँ आजको मौसम कस्तो हुन्छ। अनि लगातार 3-4 दिन पानी लगातार परेपछिको मौसम आज यस्तो भएको छ। अनि म चाहिँ आज एक्लै राइड गर्दैछु। सो देख्न सक्नुहुन्छ यो चाहिँ जमुनाको घुम्ती डाँडा हो। यहाँ मेरो घर मास्तिरोदेखि म भ्लग स्टार्ट गर्दैछु। अब खोला फर्क्यो किन जान आँटेको? कहाँ जानुभएको तपाईँ? ए काठमाडौँ जानुभएको? ए भोलि आउनु हुने रे हाम्रो? ए ल लागेको। ल त मैले राइड सुरु गरिसकेँ है। अनि म चाहिँ यहाँ अहिले जमुनादेखि जाँदैछु। आज चाहिँ तपाईँहरूलाई म सन्दकपुर कालपोखरीको म चाहिँ लोकेसन पनि दिँदै जान्छु है त। जमुनादेखि टक्क जाँदाखेरि चाहिँ कता कताबाट जानुपर्ने हुन्छ भनेर। बाटो बिगारेछ हल्का हिजो र अस्तिको दिनको पानीले। हिजो त झन् दिनभर रातभर पानी आएको आएकै हो, वाक्कै लाग्दो। बल्ल बल्ल मेरो राइड पनि जुर्यो आज, किनभने माथि एकदम हिउँ परेको छ। लगभग हिउँ पनि पग्लिएन भने तपाईँहरूलाई देखाउँछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। अनि म चाहिँ आज अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ आज मुख्य मुख्य पार्टहरू देखाउँछु तपाईँहरूलाई, किनभने आजको भ्लग लामो हुन्छ होला। अनि तपाईँहरूलाई सन्दकपुर कालपोखरीको लोकेसन पनि म सटसट देखाउँदै जाँदैछु है त। म चाहिँ अहिले जमुनादेखि सरिसकेको। अनि यो चाहिँ जमुनादेखि माबु जाने रोड हो। यो पारि चाहिँ देख्न सक्नुहुन्छ माबु, देख्न सक्नुहुन्छ है त। अब हाम्रो त्यो त पानी आएपछि यस्तो ताल भइहाल्छ है त। खतरा ठाउँ हो नि त हाम्रो ठाउँ भनेको। अहिले चाहिँ हामी चाहिँ जमुना र माबुको बिचको खोला हो यो चाहिँ। यो चाहिँ धुवा खोला भनिन्छ। म चाहिँ धुवा खोलाबाट नि तरिसकेँ। यस्तो देख्न सक्नुहुन्छ है यो चाहिँ हाम्रो खोलाको बाटो। एकदम जमुनाबाट सन्दकपुर आउनुहुन्छ भने एकदम राम्रो छ है त बाटो पनि। अनि प्लस हाम्रो जमुनाबाट आउनुभयो भने चाहिँ नयाँ नयाँ ठाउँहरू, धापपोखरीहरू घुम्न सक्नुहुन्छ। यहाँ परतिरबाट चाहिँ हामी उकालो चढ्छौँ र हामीले अलिकति हाइवे पिच पनि भेट्छौँ माथि पुगेपछि। थोरै छ यहाँदेखि तपाईँलाई कहाँसम्म भने मालबास पोखरीसम्म सही पिच छ। अनि त्यहाँदेखि चाहिँ उँभो चाहिँ फेरि कच्ची नै छ है त। एकदम बाटो चाहिँ हिजोसम्म लगातार वर्षा पानी परेकोले एकदम हिलो पानी छ है त, जतासुकै बिच बिचमा यस्तोहरू छ। तर खै आज पनि पानीले पो मलाई च्यालेन्ज गर्ला जस्तो छ। मौसम धुम्मिन थालेको। मेरो चाहिँ बिहान अलिकति काम भएकोले चाहिँ अलिक ढिलाइ भयो मेरो चाहिँ, नभए बिहान त एकदम दामी उग्रेको थियो पानी। अहिले चाहिँ अलिक धुम्मिरहेको छ र पनि मलाई जहाँसम्म लाग्छ आज पानी पर्दैन। अब के हुन्छ, ठिकै छ। म जहाँसम्म पुग्छु तपाईँहरूलाई भिडियो देखाउँछु है त। ल त म चाहिँ यहाँदेखि फेरि एउटा बाटो छुट्टिन्छ है त। हामी चाहिँ यहाँदेखि सन्दकपुर जानको लागि चाहिँ तपाईँहरूले जमुनादेखि आएपछि यहाँदेखि सट्ट यहाँदेखि राइटतिर मोड्यो भने हामी सन्दकपुरतिर जान्छौँ है त। एकदम यहाँदेखि माथिसम्म चाहिँ सोलिङै सोलिङ छ, तर बर्खामा यस्तो भयो भने टेन्सन हुँदैन, बाइकहरू गाडीहरू फस्छ भन्ने कुनै पनि टेन्सन लिइराख्नु पर्दैन है त हामीले। ल त साथीहरू, अहिले चाहिँ म माबुको उकालोमा छौँ।
अनि अहिले चाहिँ माबुदेखि मैले चाहिँ पिच रोड भेटाइसकेँ। यहाँदेखि चाहिँ हामीले भेटिन्छ पिच रोड। यहाँदेखि अलि मस्त मासतिरसम्म चाहिँ हामीले पिच रोडमा पनि यसो रमाइलो गर्दै जान सकिन्छ। म चाहिँ एकदम फास्टमा जानुपर्ने हुन्छ। म लगभग घरदेखि हिँडेको म 15 मिनट भएपछि म 15 मिनटमा यहाँ आइपुगेको छु क्या। 15 मिनट त्यो पनि तल बसेर एकछिन भयो। एकदम सन्दकपुरसम्म यत्तिकै दामी बाटो भइदियो त है, एकदम चकाचक रमाइलो हुन्थ्यो हामीलाई हिउँ खेल्नु चाहिँ। जति बेला पर्छ त्यति बेला हिँड्नु सकिन्थ्यो होइन। तर ठिकै छ, हिजो बिहान, हिजो र अस्तिको दिनको हिउँ हो यो, लगभग त्यति साह्रो नपग्लिनु पर्ने हो। अब हिजो र अस्तिको दिन त लगातार पानी पऱ्यो, एकछिन रहेन हिजो दिउँसो त झनै यस्तो चिसो छ। आज पनि हिउँले गर्दा पनि हुनसक्छ। आज पनि लगभग पानी पो पर्ला जस्तो देखिन्छ मौसमले चाहिँ। बाटो कस्तो छ, म पनि अब धेरै भयो, लगभग एक वर्ष हाराहारी हुन आँट्यो म सन्दकपुर नगएको। अनि अब बाटो कस्तो छ, अब पानी पऱ्यो भने त चिप्ल्यो भने टेन्सन हुन्छ, किनभने मैले फेरि मेरो गोटीवाला टायर छैन, एकदम चिप्लिन्छ। हिलो चाहिँ देखिसक्दाखेरि यस्तो धेरै चिप्लिन्छ है त। तर बाटो खुल्ला हुन्छ र मजा हुन्छ क्या त। यो माथि देख्न सक्नुहुन्छ त, यो माबुथाम भइहाल्यो। म चाहिँ अहिले यहाँनिर माबु माथि डुफाङ गुम्बा आइपुग्नुको लागि 1 किलोमिटर रहेछ। म चाहिँ डुफाङ गुम्बाको आसपासमा छु है त। ओ भाइ साहब, मौसम हेर, मौसम क्या भइदियो रे यस्तो, आम्बो। Set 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 set, यहाँदेखि पहिरो पनि गएको रहेछ। ओ my God, यो चाहिँ माई मजुवा हो, देख्न सक्नुहुन्छ है त। तलतिर चाहिँ एकदम मस्त घाम लागिरहेछ। यो के हो बादल यार, ओहो हात चिसो हुन थाल्यो। मैले ग्लोभ्स पनि ल्याउनु बिर्सेछु, केही छैन, ज्याकेट चाहिँ मैले झोलामा बोकेको छु धन्न। ओ सेट, ओहो भाइ साहब, यो मौसम के हो यस्तो यार, आजको दिन के हो यस्तो। ओहो यो पाराले त नि सेट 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 सेट। माथि पुग्दा चाहिँ एकदम दामी चकाचक मौसम होस् है त। यस्तो भइदियो भने त के रमाइलो हुन्छ र यार। ल त साथीहरू, म चाहिँ अहिले माबुथाम डाँडा आइपुगेको छु। तर एकदम हुस्सेले लागेर है केही देख्न सकेको छैन। म चाहिँ अहिले ठ्याक्कै यो चाहिँ माबुथाम डाँडामा आइपुगेको छु। देख्न सक्नुहुन्छ आजको मौसम के यस्तो भइदियो यार। अहिले घरदेखि हिँड्दाखेरि यस्तो बवाल दामी दिन भइरहेको थियो, यहाँ आइपुग्दाखेरि तलतिर त एक राम्रै हुन्छ अथवा हुन्छ जङ्गल क्षेत्र र यहाँदेखि जङ्गल पसिन्छ हामी चाहिँ यहाँदेखि। अब यहाँदेखि सन्दकपुर 13 किलोमिटर कति पनि छ। ओहो, मेरो अगाडिको डिस्क प्याड सिधै के हो, आवाज दिनु थाल्यो यार, स्याक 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 गर्दैछ है त। हो देख्न सक्नुहुन्छ यता बडो टुरिस्ट बङ्गालीहरू घुमिराख्नु भएको छ है त। चु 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 चु। उनीहरू चाहिँ हिँडेर ट्रेकिङमा आएको होला। तर यस्तो धेरै चिसो छ है त, आमामा मलाई तनाव बनाउँछ त यार यस्तो भयो भने त। हिले आइपुगेको अवस्था छ है त। म चाहिँ पहिला हामी यहाँ बाटो, हामी पहिला भ्लग देख्न सक्नुहुन्छ है त, कस्तो घामट बाटो थियो भने नि अहिलेको यस्तो छ है त, बाटो एकदम राम्रो भइसकेको छ। ओहो तोप तोप जानुपर्छ कान्छा, सावधान जङ्गल रे। ओहो सावधान भनिएको छ त, स्पिड नकुदा भन्दैछ त यार। मलाई फेरि चाँडो पुग्नु छ, किनभने अब यस्तो मौसम छ, देख्न सक्नुहुन्छ यो चाहिँ हिलेको ग्राउन्ड है त। केटाहरूलाई कति थाहा छ होला, यहाँ फुटबल खेल्न आउँछ नि त केटाहरू। हरन निषेध रे किन रहेछ जङ्गलमा होइन, वन्यजन्तुहरूलाई चाहिँ अलिकति असर पर्न जान्छ होला सायद, नभए यस्तो टर्निङै टर्निङ छ होइन, अलिअलि हरन त दबाइन भने त अनि एक्सिडेन्ट हुने चान्सेस धेरै हुन्छ। तर अहिले चाहिँ त्यस्तो सिजन होइन र, अब भर्खर सिजन लाग्दैछ यो चैत वैशाख, अन्तिम चैत वैशाखतिर चाहिँ सिजन लाग्छ। त्यहाँदेखि चाहिँ गाडीहरूको पनि अलिक धेरै उयो हुन्छ र हर्न बजाउनु बाध्य पर्छ है त। अहिले त लगभग पर्दैन, किनभने यो जङ्गल रे यो रोड त मेरो जस्तो भइरहेको छ, किनभने कुनै गाडी अहिलेसम्म मैले हिँडेकोदेखि मैले गाडी बाइक भेटेको छैन है त, किन हो कुन्नी। तर यहाँ त हर्न बजाउनु पर्छ यार यस्तो टर्निङमा, किनभने यो खाली बाटो हुन्छ कि गाडीहरू यस्तो रन्काएर आएको हुन्छ। ओहो, मौसम त एकदम हुस्सेले है त, फगी लागेर के पनि देखेको छैन म कहाँ आइपुगेँ भनेर। बाटै मात्र ध्यान गइरहेको छ मेरो, किनभने बाटो पनि धेरै अफरोड छ। एक्लै भएर पनि होला मलाई सायद अलिकति अकवर्ड लागिरहेछ। लगभग यहाँ देख्दाखेरि म लगभग अब कालपोखरी आसपास आइपुगेको छु है त। कालोपोखरी आइपुग्न आँटेको होला। अब कालोपोखरीदेखि उकालो चाहिँ अब लगभग तलदेखि चाहिँ मैले हिउँ नै देखेको छु होइन, हिउँ छ। अब बाइक जान्छ जाँदैन भन्ने कुरा छ क्या। म ट्राई गर्छु, अब सकिनँ भने त अब जबरजस्ती गर्नु पनि भएन। अब साथी हुँदाखेरि चाहिँ आँट पाउँथ्यो हो, अब एक्लै हुँदाखेरि चाहिँ आँटै नहुँदो रहेछ क्या। कस्तो उफ्रेको आम्मामा, मेरो त पेटै दुखिसक्यो यार यो बाटोले मलाई उफारेर। अब यस्तोमा जाउँ भने नि फेरि हिलो छ, अब केही देखिन्न हुन्थ्यो। ल त फाइनली गाइजहरू त साथीहरू, म चाहिँ कालोपोखरी आइपुगेको अवस्था छ है त। मैं कालपोखरी आ रहा हूँ गाइज। म लगभग 1 घन्टा 5 मिनटमा म कालोपोखरी आइपुगेको छु। म घरदेखि एकदम बस्दै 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 आएर पनि म 1 घन्टा, ओम रङ, मेरो बाटो यता होइन, यता हो नेपालको, यो उता चाहिँ इन्डिया हो। म चाहिँ अहिले नेपालमा छु है त। म यहाँनिर एकछिन रोकाउँछु अनि कालोपोखरीको म भिडियो त के लिनु है, यस्तो तुहालो छ र पनि देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल र इन्डियाको बोर्डरको चाहिँ पिलर हो है त। ओहो, कस्तो धेरै यस्तो हुस्से लागेको। म चाहिँ अहिले कालोपोखरीमा ठ्याक्क आइपुगेको छु। पोखरी चाहिँ यहाँनिर छ, यहाँ देख्न सकिँदैन। यो चाहिँ हो इन्डियाको बाटो, यो चाहिँ हो नेपालको बाटो। नेपालमा छु है त म अहिले। इन्डिया आइपुगेँ। ओ, वेस्ट बङ्गालको गाडी कुदिरहेको छ हो। म चाहिँ अहिले इन्डियामा आइपुगेँ। ल ल, म चाहिँ अहिले इन्डियामा छु है त गाइजहरू। देख्न सक्नुहुन्छ वेस्ट बङ्गालको इन्डियन गाडीहरू कुदिरहेको छ, यता चकाचक कुदिरहेको छ। यहाँ तलतिर चाहिँ छ यो ध्वजा हल्का देखिराख्नु भएको छ। यो ध्वजा देखेको ठाउँमा चाहिँ कालोपोखरी हो। अनि म नेपाल जान्छु है त। नेपाल उडे म श्री, म नेपालमा आइसकेँ। मसँग नेपाली पैसा मात्रै छ, त्यही भएर म नेपालको होटल रहेछ यहाँनिर, खाजाहरू पनि पाइने रहेछ। यहाँ गएर म केही कुरा किन्छु है त। यहाँनिर के पाइन्छ? यस्तो यस्तो कुरा पाइने रहेछ। ल त साथीहरू, मैले यहाँनिर केही खानेकुरा किनेँ, मैले झोलामा बोकेको छु। सो यहाँनिर चाहिँ तुवालो लागेर केही पनि देखिँदैन। म चाहिँ यहाँदेखि चकाचक लाग्छु है त, नभए हिउँ पनि देख्न पाइँदैन है त। ल त है साथीहरू, म चाहिँ अब कालोपोखरीबाट पनि सन्दकपुरतर्फ अघि बढ्यौँ। अब यहाँदेखि चाहिँ सँगै जानुपर्ने हुन्छ है त, नेपालको इन्डियाको गाडीहरू सबै। इन्डियाको गाडी, इन्डियाको बाटो चाहिँ खै के भएर उतादेखि चल्दै छैन। अहिले सबै नेपाल इन्डिया सबै बाटो यही हो है त। ओहो, कत्रो कचबाइरहेछ। यसै लागेर के भने मैले त्यहाँ दोकानको मान्छेलाई सोधेको, हिजो चाहिँ यहाँ पनि हिउँ टन्नै झरेको थियो अरे, अनि अघि बिहानको घामले सबै बिल्लियो। भाइ माथि जानु सक्नुभयो भने सन्दकपुरमा चाहिँ हिउँ छ है त, टन्नै छ भन्नुभयो। एकदम खुसी लाग्यो मलाई। सो म जाँदैछु है त सन्दकपुर। ओए भाइ साहब, यी हिउँको टुक्राहरू देख्न सक्नुहुन्छ, बरफ। म अब अझै नजिक पुग्ने कोसिसमा छु। स्पिड कुट्ने ठाउँै छैन, एकदम ढुङ्गाले बनिएको बाटो, सोलिङको बाटो छ है त। म जाँदैछु।
यहाँ अगाडि हाम्रो नेपालको चेकपोस्ट छ है त। यहाँनिर लगभग हामीलाई त पर्दैन होला, इन्डियाको गाडीहरूलाई चाहिँ पास लगभग केही काट्नुपर्छ होला। फाइनली साथीहरू, म हिउँ भएको ठाउँमा आइपुगेँ। अहिले म बिखे भन्ज्याङमा छु। देख्न सक्नुहुन्छ मेरो बाइक, हिउँ यस्तो झकमक्क छ है त। मेरो गोप्रोले काम दिइरहेको छैन, यस्तो धेरै चिसो छ। बेला बेलामा चिसोले अफ भइरहेको छ, अटो अफ भइरहेको छ, चार्ज चाहिँ छ, तर हेर्नु हिउँ देख्न सक्नुहुन्छ। म बिखे भन्ज्याङमा यहाँ छु। यहाँ मैले एकजना दाइलाई सोधेको छु, सन्दकपुर चाहिँ बाइक चाहिँ पुग्दैन भनेर, जस्ट म ट्राई गर्छु है त। देख्न सक्नुहुन्छ। ल त साथीहरू, म चाहिँ सन्दकपुर उकालो जाँदैछु। मेरो गोप्रोले एकदम काम गरिरहेको छैन है त। चिसो भएर अटो आफै अफ भइरहेको छ। देखो न, देखो न गाइस, हिउँ यस्तो परेको छ है त। बाटोतिर पनि यस्तो खतरा हिउँ छ है त गाइसहरू। ओ my God, देखा जाएगा, हेर हिउँ, आम्बो क्या खतरा छ है त, जताततै हिउँ। हिउँको बाटो गाइस, हिउँको बाटो, यस्तो धेरै हिउँ छ है त।
ओए भाइ साहब, हिउँ देख्न सक्नुहुन्छ है त। सन्दकपुरमा हिउँ पऱ्यो है गाइजहरू, को को आउने हो डुल्नको लागि, घुम्नको लागि है त। म चाहिँ अहिले बिखे भन्ज्याङ नजिकै छु, देख्न सक्नुहुन्छ यस्तो छ हिउँ। आम्बो हेर, सन्दकपुर त लगभग बाइकमा चाहिँ पुग्न सकिँदैन भन्दै हुनुहुन्छ यहाँ एकजना दाइले, र पनि म ट्राई गर्छु है त। देख्न सक्नुहुन्छ म चाहिँ बाइकमा यस्तो छ। यता पनि देख्न सक्नुहुन्छ बाटो चाहिँ बिहानदेखि पग्लेको रहेछ, यस्तो छ है त। हिउँ चाहिँ दर्दनाक छ है त। ए तेरिका, हिउँ हिउँ छ है त गाइजहरू। आउनु पऱ्यो सन्दकपुरमा हिउँ खेल्नको लागि। मैले त रमाइलो गरिसकेँ एक्लै आएर भए पनि। सो देख्न सक्नुहुन्छ है त। यहाँदेखि जाउँ अब उकालो, कस्तो छ है त हिउँ।
ल त गाइजहरू, मैले चाहिँ हिउँमा पनि नाम लेखिसकेँ मेरो ब्लगको। अनि मेरो जुत्ताको छाप हेरौँ न, आम्बो यस्तो धेरै हिउँ परेको छ है त। बाटो त देख्न सक्नुहुन्छ यस्तो खतरा क्या, ट्र्याक मात्रै छ क्या, सबै चिसै चिसो। मेरो जुत्ता त लगभग सबै हिलै भइसक्यो, यस्तो धेरै चिसो छ। आम्बो हिउँ देख्न सक्नुहुन्छ है त। लगभग बाइक त जाँदैन होला, म कहाँसम्म पुग्छ त्यहीँसम्म लान्छु है त। ल त साथीहरू, हिउँ चाहिँ यस्तो बवाल परेको रहेछ, गोप्रोले काम दिइरहेको छैन। म अहिले फोनको पनि चार्ज यस्तो धेरै घटिरहेको छ। हिउँ देख्न सक्नुहुन्छ त, यस्तो धेरै हिउँ परेको छ। अब यहाँदेखि उकालो जानु लगभग सक्दैन पनि होला। मेरो फोनले पनि कामै दिइरहेको छैन, ब्याट्री त झन् यस्तो छिटो झरिरहेको छ है त। चिसो त यति धेरै कुरै नगरौँ, बवाल छ है चिसो। ओ my God, यहाँदेखि त मेरो बाइक चढ्न नै सकेन क्या। यहाँदेखि यस्तो धेरै हिउँ परेको छ, यस्तो बाटो त हेर न, यहाँ चिप्लेको झन्डै उँधो मात्रै गइगयो क्या, देख्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ यहाँदेखि चाहिँ उकालो जानै सकेन, यस्तो धेरै चिप्लो छ है त। म हिँडेर चाहिँ म यहाँदेखि अलिक मासतिरसम्म जान्छु। देख्न सक्नुहुन्छ त, यहाँदेखि उकालो चाहिँ बाइक नजाने रहेछ। म बाइक चाहिँ यहाँ तल राखेर आउँछु, किनभने बाटोमा यसरी अलपत्र त छोड्नु भएन होइन। सो तर हिउँ चाहिँ यस्तो बब्बाल परेको रहेछ क्या गाइजहरू। सो देख्न सक्नुहुन्छ है त, मेरो बाइकले यस्तो चिप्लिन्छ है। यहाँदेखि उकालो त जानै नसक्ने रहेछ। अघि एउटा गाडी चाहिँ गयो रहेछ, तर कसरी गएछ क्या। चिसो पनि यस्तो चिसो छ, देख्न सक्नुहुन्छ है त। हिउँमा जाउँ न यार, हिउँ खेल्न आएको हो नि त हामी। ओए देख्न सक्नुहुन्छ है त, हिउँै हिउँ छ है त। यहाँदेखि माथि झन् यस्तो बाक्लो हिउँ परेको छ अरे यहाँ माथितिर झन्। म त अहिले बिखेदेखि अलिक माथितिर छु, यहाँदेखि उकालो बाइकै जान सकेन। अब म यहाँदेखि चाहिँ यहाँ बाइक तल यहाँ तल थन्क्याउँछु, बाटोमा राख्नु भएन होइन। अनि त्यहाँदेखि चाहिँ म माथिसम्म हिँडेर जान्छु है त। मेरो गोप्रोले गाइजहरू कामै गरेन, यस्तो धेरै चिसो छ। मेरो फोनमा पनि एकदम कम्ती छ चार्ज, कतिसम्म गर्छु, आएछ भने तपाईँलाई राखिदिन्छु है त। अन्तिमसम्म हेरेर साथ दिनु होला। यस्तो चिसोमा पनि भ्लग बनाइरहेको छु, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अनि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। हाम्रो सन्दकपुरमा बल्ल बल्ल धेरै पछि हिउँ परेको छ, यति धेरै चाहिँ कम्ती कम्ती चाहिँ अस्ति पनि पऱ्यो, तर यति धेरै चाहिँ यो आज परिरहेको छ है त। ल त, ल त, मैले चाहिँ बाइकलाई यहीँ राखेर मासतिर पुगेको थियो। मैले चाहिँ बिखेमा आएर बाटोमा नछोडौँ भनेर यहाँ बिखे भन्ज्याङमा आएर मैले चाहिँ छोडिराखेँ बाइकलाई। अनि म चाहिँ यहाँदेखि हिँडेर जाने निर्णय गरेँ है त। बल्ल बल्ल हिउँ परेको बेलामा आएर म चाहिँ हिँडेर नै भने पनि पुग्छु म सन्दकपुर चाहिँ आज भनेर म चाहिँ अघि बढेँ है त। गाडीहरू त हिँडिरहेको छ। गाडीहरू कतिको स्पिड गर्दो रहेछ, कतिको चिप्लिँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। यसमा अलिअलि चार्ज छ, अब चार्ज सिधै नभने म तपाईँहरूलाई भिडियोमा राखिदिन्छु है त। गोप्रोको त हेर्नु न, गोप्रोको त स्याक भयो क्या चिसोले, यस्तो धेरै चिसो छ। चिसोले चाहिँ ब्याट्री चाहिँ यस्तो छिटो गइरहेको छ। म सर्टकट भिडियो गर्छु है त। मैले चाहिँ अहिलेसम्म हिउँमा त्यस्तो अनुभवै गरेको थिइनँ बाइक कुदाएर। आज अनुभव गरेको यस्तो धेरै चिप्लिँदो रहेछ। फेरि हाम्रो गोटीवाला टायर भएर चाहिँ अलिक अथवा चढ्ने थियो रहेछ। अब यस्तो धेरै चिप्लिँदो रहेछ। आमामामा। होइन, यो ठिकैको हिउँमा त पहिला पनि कुदाएको हो, तर यस्तो धेरै डेन्जर हिउँ क्या, यस्तो डेन्जर चिप्लिँदो रहेछ क्या, है तेरिका नसकिने रहेछ। मैले माथिसम्म लिएँ अनि यहाँ तलतिरदेखि सट्ट बाइक घुमाउनु नसकेको क्या, यस्तो धेरै हिउँ थियो। आमामा, हिउँै हिउँले अब बाइक फर्काउनु नसक्ने, अब ट्र्याक छोड्यो भने हिउँ भेटिहाल्ने, त्यहाँदेखि चिप्लिहाल्ने क्या, यस्तो डेन्जर हिउँ परेको छ है त। यो चाहिँ अहिले अलिक पग्लेको हो, न त अघिसम्म चाहिँ एकदम धेरै हिउँ थियो, तर एकदम बाक्लो हिउँ परेको छ है त, देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो छ, जताततै हिउँै हिउँ। ओए, म अब चाहिँ सन्दकपुरको नजिकै आइपुगेँ, देख्न सक्नुहुन्छ है त। पछाडि यस्तो धेरै हिउँ परेको छ, बाटो त यस्तो छ है त। यहाँ माथि गाडी अड्केछ, पुरा साउन्ड आइरहेछ प्याटाटा बुटुटु गर्दै। ओ my God, हिउँ यस्तो धेरै। जाडो त मलाई भएको छैन, त्यस्तो धेरै चिसो पनि छैन, उकालोमा हिँडेर पनि होला म सायद, तर हिउँ चाहिँ बबाल परेको हो यार। ओहो, म सन्दकपुरको मुनतिर छु। लगभग सन्दकपुर पुग्न लागि टाइम त लाग्छ। हिउँ पग्लेर पानी आउन थालेर बिजोक भयो क्या। ओहो, यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। धेरै चिसो रहेछ। ब्याट्री चाहिँ स्याक भइसक्यो हो। ओए, यस्तो छ है त बाटो चाहिँ। ओहो, हिउँ देख्न सक्नुहुन्छ है त। सन्दकपुरमा घाम लाग्यो है अहिले चाहिँ। हिउँ झरिरहेको छ बिलिएर फ्यास फ्यास। आम्मामा, पारितिर पनि। ल त साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ भ्लगहरू फेरि पनि तपाईँहरू माझ लिएर आउनेछु। अनि आज चाहिँ म चाहिँ सन्दकपुरसम्म पुग्न सकिनँ, एकदम धेरै चिप्लो रहेछ। अनि एक्लै भएर पनि अब रमाइलो त मैले गर्न सक्ने मैले गरेँ हो, तपाईँहरूलाई पनि भिडियोमा लिएर आइसकेँ। त्यही हो। अनि चिसो पनि बढ्यो। अनि अब मेरो टाइम पनि भइसक्यो हो फर्किने। अनि हिउँ यस्तै छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, सन्दकपुरमा रमाइलो गर्न सक्नुहुन्छ। अफरोड पनि त्यस्तो ज्यादा छैन। अनि हिउँ पनि पर्दैछ। अनि तपाईँहरूलाई अबको सिजन भनेको चाहिँ गुराँस फुल्छ, एकदम दामी भएर गुराँसहरूसँग फुलहरूसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। फुलहरू अब फुल्ने टाइम हुँदैछ, चैत वैशाखको। अनि आउनु होला, अनि मलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला है त। अनि राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। अनि अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. अहिलेलाई म बिदा लिन चाहन्छु। म भिडियोलाई चाहिँ यतातिर म व्यवस्था गर्छु है त। हिउँ चाहिँ बवाल परेको छ है त, आउनु होला गाइजहरू सन्दकपुर।